अब आउँदैन है, अब डिस्टर्ब हुँदैन। प्रश्न नम्बर 1 को एन्सर है। अब धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ यसको सर तपाईँको के, ल यसको सही अप्सन कुन हो? यसको सही अप्सन भन्नुहोस् त ल। यसको सही अप्सन धेरैजनाले मिलाइसक्नु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर क रहेको छ हैन, गेनिमेड। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो त? गेनिमेड ए भन्नुभएको छ, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ ए। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। प्रश्न नम्बर 2 को प्रश्न हेर्नुहोस् त। प्रश्न नम्बर 2 मा यो गेनिमेड है बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह भनेर चाहिँ धेरै पटक सोधिसकेको छ। गेनिमेड भयो हैन, सबैभन्दा ठुलो है। अब बृहस्पतिलाई देवताहरूको राजा पनि भनिन्छ है, देवताहरूको राजा तथा गुरु पनि भनिन्छ है। देवताहरूको राजा तथा गुरुको रूपमा पनि चिनिन्छ, राजा तथा गुरुको रूपमा पनि बृहस्पति ग्रहलाई चिनिन्छ। सबैभन्दा ठुलो ग्रह भइहाल्यो हैन, सबैभन्दा ठुलो अथवा ग्रहहरूको राजा भयो, ग्रहहरूको राजा भयो, अब सबैभन्दा ठुलो भयो हैन, सबैभन्दा ठुलो भयो, जसको सबैभन्दा उपग्रह, सबैभन्दा ठुलो उपग्रह अथवा चाहिँ ग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह भनेको नै बृहस्पति भयो। बृहस्पति पनि सबैभन्दा ठुलो ग्रह पनि भयो है त। यो चाहिँ है त गेनिमेड हो, सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह भने गेनिमेड अथवा गनिमेड, गेनिमेड भनेर रहेको छ है त। क्वेसन नम्बर 2 को प्रश्न, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 2 को सही अप्सन। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् है त। अब सानो लिडा भन्नुभएको छ एकदमै। ल क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् त। भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसको सही अप्सन कुन होला? सी र डी मध्ये ल कमेन्ट गर्दै जानुहोस्। सी हो कि डी हो? C D. ल अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। युरोप त वरिपरिबाट घेरेकै घेरै हो होइन, तर भूपरिवेष्टित राष्ट्र नभएको भनेपछि अब कसलाई भन्ने त? युरोपलाई भन्ने कि उत्तर अमेरिका, दक्षिण अमेरिका, कुन हो भन्नुहोस् त ल। यसको सही अप्सन हो, सही अप्सन साथीहरू धेरैजनाले मिलाउनु भएको छ उत्तर अमेरिका है। भूपरिवेष्टित राष्ट्र नभएको कुनै पनि भनौँ न सबैतिरबाट सबै सिमाना अन्य देशहरूसँग अथवा भूभागसँग मात्रै जोडिएको देश नभएको भनेको चाहिँ उत्तर अमेरिका अथवा यो जल परिवेष्टित राष्ट्र के अरे महादेश भएको कि सबै राष्ट्रहरू चाहिँ जलले नै घेरेको भनेको चाहिँ समुद्रले नै घेरेको, त्यसलाई चाहिँ हामी उत्तर घ उत्तर अमेरिका रहेको छ। ठिक छ, यसको सही अप्सन उत्तर अमेरिका। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 को प्रश्न, कुन रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ? क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला। कुन रेखालाई माने आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ? यो धेरै पटक सोधेको प्रश्न है। ल भन्नुहोस् त, प्रधान मध्याह्न रेखा, अक्षांश रेखा, देशान्तर रेखा, भूमध्य रेखा। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला। ल कमेन्ट फटाफट गर्दै जाऊँ है साथीहरू, फटाफट कमेन्ट गर्दै जाऊँ। क्वेसन नम्बर 3 को प्रश्न है, प्रश्न नम्बर 3 को हेर्नुहोस्, क्वेसन नम्बर 3 को है कमेन्ट नै आउँदैन त, कता हराउनु भयो साथीहरू? च्याटै लुकेर रहेछ। ल फटाफट कमेन्ट गर्दै जानुहोस्। प्रश्न नम्बर 3 को सही अप्सन साथीहरूले देशान्तर पनि भन्नुभएको छ होइन। अब अन्तर्राष्ट्रिय समय निर्धारणको कुरालाई जोडेको छ होइन, अन्तर्राष्ट्रिय समय निर्धारण हो। देशान्तर र अक्षांश, अक्षांशले के गराउँछ? अक्षांशले के गराउने हो भन्नुहोस् त? त्यो चाहिँ तपाईँको जलवायु परिवर्तन गराउने हो होइन। देशान्तरले के गर्ने समय निर्धारण पनि गर्ने हो होइन। देशान्तर रेखा भनेको चाहिँ अब 0 डिग्री देशान्तर रेखामा चाहिँ गएर चाहिँ रहन्छ। तर यहाँनिर देशान्तर रेखा नभनिकन यसको सही अप्सन हो प्रधान मध्याह्न रेखा है। प्रधान मध्याह्न रेखा जसलाई हामी 0 डिग्री देशान्तर पनि भन्छौँ, 0 डिग्री देशान्तर रेखा पनि भन्छौँ है। प्रधान मध्याह्न रेखालाई आधार मानेर के भनिन्छ त अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ, जसलाई हामी के भन्छौँ प्राइम मेरिडियन पनि भन्छौँ हो, मेरिडियन, प्राइम मेरिडियन अथवा प्रधान मध्याह्न रेखा, जुन चाहिँ 0 डिग्री देशान्तर रेखा 0 डिग्री देशान्तरमा रहेको हुन्छ। यसैलाई नै अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सरी समय निर्धारणको चाहिँ आधार मानेको छ है त। ठिक छ, यो कहाँ रहेको छ भन्नुहोस् त? यो प्रधान मध्याह्न रेखा कहाँ रहेको छ? लन्डन, लन्डनको ग्रिनविच भन्ने टाइम होइन, लन्डनमा रहेको छ, लन्डनमा ए लन्डनमा रहेको छ, रहेको है, बेलायतको लन्डनमा ग्रिनविच GMT होइन, ग्रिनविच मिन टाइम भनेर रहेको छ। ठिक छ, ल नेक्स्ट क्वेसनमा चाहिँ हामी क्वेसन नम्बर 4 को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी, मधेस, बागमती, लुम्बिनी, यहाँ भएका मध्ये सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन रहेको छ? ल कमेन्ट गर्नु साथीहरू, सबैभन्दा बढी है त। सबैभन्दा बढी स्थानीय तह रहेको, जम्मा स्थानीय तह है, स्थानीय तह भन्दै गर्दा महानगरपालिका, गाउँपालिका, नगरपालिका ती सबै भएको स्थानीय तह सबैभन्दा धेरै। धेरैजना झुक्किनु भएको छ है, धेरैजना झुक्किनु भएको छ, धेरैले फरक छैन, मात्र थोरैले फरक छ। त भन्नुहोस् त, हो धेरै, सबैभन्दा धेरै भएको चाहिँ कोशीमा है। यसको सही अप्सन कोशी, यसको 137वटा छन्, 137वटा स्थानीय, मधेसको 136 होइन, अनि बागमतीको कति हो भन्नुहोस् त? बागमतीको 109, 119 है, 119, लुम्बिनीको चाहिँ 109वटा रहेका छन्। ठिक छ, सबैभन्दा बढी चाहिँ कोशीको रहेको है त, सबैभन्दा बढी कोशीको रहेको छ, बी होइन ए रहेको छ है त। सबैभन्दा बढी कोशीको 137वटा स्थानीय पालिकाहरू रहेका छन्। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न, सप्तकोशी नदीको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ? क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5, सप्तकोशी नदीको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ? क्वेसन नम्बर 5 को प्रश्नमा फटाफट कमेन्ट गरौँ है त, फटाफट कमेन्ट गरौँ। उत्पादन क्षमता है, विद्युत उत्पादन क्षमता कति? 22,000 मेगावाट, 21,000 मेगावाट, 33,000 मेगावाट, 38,000 मेगावाट। कतिले यसको आन्सर पनि दोधारे आन्सर दिनुभएको छ, झुक्किनु भएको छ। यसको सही अप्सन रहेको छ सप्तकोशी नदीको भनेको छ है। सप्तकोशी नदी सबैभन्दा बढी 38,000 मेगावाट है, सबैभन्दा बढी, सरी सबैभन्दा बढी भनेको चाहिँ कसको त? 33,000 मेगावाट भनेको छ, जसमा चाहिँ 33,000 मेगावाट यो भनेको त कर्णालीको होइन, कर्णालीको है। अनि 22,000 मेगावाट कसको हो त? हो 22,000 मेगावाट चाहिँ सप्तकोशी है, यो सप्तकोशीको, यसको आन्सर चाहिँ 22,000 है त। अनि 21,000 चाहिँ गण्डकी, गण्डकी। हामीलाई चाहिँ सप्तकोशी सोधेको छ, यसको सही अप्सन उत्तर क रहेको छ है त। 22,000 मेगावाट सप्तकोशी नदीको र 21,000 मेगावाट चाहिँ यसको कसको हो भन्नुहोस् त? सप्तगण्डकीको 38,000, 21,000 है। यो 38,000 चाहिँ, यो 38,000 भन्नुभएको छ के साथीले, यो चाहिँ प्रभाव क्षेत्र हो, प्रभाव क्षेत्रहरू है, यो चाहिँ प्रभाव क्षेत्र, यो प्रभाव क्षेत्र हो कसको त? गण्डकीको प्रभाव क्षेत्र हो होइन। तर गण्डकीको क्षमता भनेको चाहिँ 21,000 है त, अनि कर्णालीको चाहिँ 33,000 सबैभन्दा बढी, र सप्तकोशीको चाहिँ 22,000। हाम्रो एन्सर 22,000 मेगावाट उत्तर क भएको छ। ठिक छ, मिलेको मिलेर भन्नुहोस् त, के साथीहरू झुक्किनु भएको छ? यो झुक्किन्छ है, सप्तकोशीको 22। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 को प्रश्न, नेपालमा क्यालेन्डर प्रकाशनको थालनी कसको पालामा भएको थियो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 6, रणदीप सिंह, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर। क्वेसन नम्बर 6 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला साथीहरूले। क्यालेन्डर अथवा पञ्चाङ्ग पात्रको व्यवस्था गरेका कसले हुन्? फटाफट कमेन्ट गर, कमेन्ट चाहिँ फटाफट गर्नु होला है त। फटाफट जाउँ हामी, धेरै प्रश्नहरू छन्। क्वेसन नम्बर 6 को प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो रणदीप सिंह भन्ने है त। रणदीप सिंह यिनले चाहिँ के ल्याएको त? पञ्चाङ्ग पात्र तथा क्यालेन्डर प्रकाशनको थालनी तथा व्यवस्था गरेको पाइन्छन्। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को हेर्नुहोस् त। 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा जात जाति छन्? ल भन्नुहोस् त साथीहरू। आज कोशीमा सोधेको थियो यो प्रश्न, कोशी चौथो तहमा सोधेको थियो, खरिदारमा सोधेको थियो। र 2078 को जनगणना अनुसार नेपालको कतिवटा जात जातिहरू रहेका छन्? जात जाति चाहिँ कतिवटा रहेका छन्? क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। 2078 को जनगणना अनुसार है त। 125, 123, 131, 139, 142। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढौँ। ल, हामी युट्युब च्यानलबाट पनि धेरैजना साथीहरू जोडिनु भएको छ। हामी यहाँ टेक्निकल इस्युले गर्दाखेरि युट्युबमा पनि हामी लाइभमा जोडेका थियौँ। सबैजना साथीहरू युट्युबमा पनि हुनुहुन्छ, लाइभमा पनि हुनुहुन्छ। ल, सबैजनालाई स्वागत पनि छ। हामी कन्टिन्यू जाऊँ है। इक्जाम दिइसक्नु भएको छ, त्यसैको फिडब्याक हो। ल, यसको सही अप्सन कुन रहेको छ त? 142वटा रहेका छन् साथीहरू है त। 142वटा के त जात जातिहरू रहेका छन्। सबैभन्दा बढी भनेको यो सोधिरहन्छ है, सबैभन्दा बढी कसको त? छेत्रीको है। छेत्रीको कति भन्नुहोस् त? छेत्री 1645 है त, 1645 भनेर सम्झिने, 16.45। अनि दोस्रोमा को होला साथीहरू भन्नुहोस् त? दोस्रोमा ब्राह्मण, अनि तेस्रोमा चाहिँ मगर है, अनि चौथामा कहिलेकाहीँ यो क्रम सोधिन्छ है। जनजातिमा सबैभन्दा बढी भएको चाहिँ मगर जाति है। अनि तेस्रोमा जनगणना अनुसार तेस्रोमा अथवा जनजातिमा त सबैभन्दा बढी भइहाल्यो होइन। अनि त्यसपछि थारू है, यसपछि थारू हो, यो कहिलेकाहीँ झुक्किन्छ। त्यसपछि थारू हो है, पहिला मगर अनि त्यसपछि थारू। यो तलमाथि कुनैमा योभन्दा अगाडि थारू अगाडि थियो, मगर पछाडि थियो, अहिले चाहिँ मगर र थारू छ यो जनगणना अनुसार, ठिक छ। र त्यसपछि रहेको छ तामाङ र विश्वकर्मा है, तामाङ र विश्वकर्मा रहेको छ, विश्वकर्मा भनेर यसरी रहेको छ है त, ठिक छ। सबैभन्दा बढी भनेको चाहिँ छेत्रीको जनसङ्ख्या रहेको छ 16.45, 142वटा जात जातिहरू चाहिँ रहेको छ है त। ल, नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 8 को प्रश्न, डब्लुटिओले कृषि क्षेत्रलाई दिने अनुदानलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 8 को प्रश्न कमेन्ट गर्नुहोला। डब्लुटिओले कृषि क्षेत्रमा दिने अनुदानलाई के भनिन्छ? Third index, DF dumpy, blue box, blue chip. Question number 8 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू सबैजनाले फटाफट। कम भन्नुभएको छ, कम जनजाति, कम जाति भनेको चाहिँ नुराङ जाति है। सबैभन्दा कम भनेको नुराङ, सबैभन्दा कम भनेको नुराङ जाति है, लेखिराख्नु होला। सबैभन्दा कम भनेको नुराङ, कम भन्नुभएको छ नुराङ 36 जना मात्र है, 36 जना। त्यसपछि बनकरिया हो, बनकरिया सबैभन्दा कम नुराङ 36 जना, त्यसपछि बनकरिया, कुसुन्डा, सुरेल, लोमी छन् है। ल, यसको सही अप्सन कुन रहेको छ? यसको सही अप्सन भन्नुहोस् त। डब्लुटिओले कृषि क्षेत्रमा दिने अनुदानलाई के भनिन्छ त? क्वेसन नम्बर 8 को भन्नुहोस् त। ल, यसको सही अप्सन हो उत्तर ग, ब्लू बक्स भनेर भनिन्छ है, ब्लू बक्स भनेर भनिन्छ। ल, नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 9 को प्रश्न, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी, आमा, सत्य हरिश्चन्द्र, माइती घर। क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 9 फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9 खै साथीहरू कमेन्ट नै भएको छैन त साथीहरू, कमेन्ट फटाफट गर्नुहोस् है, एकदमै फास्ट फास्ट कमेन्ट गरौँ।
फास्ट फास्ट नै गरौँ है त कमेन्ट। रङ्गीन चलचित्र भनेको यी आफ्नै छन् है, यिनीहरूका आफ्नै विशेषता छन्, महत्त्वपूर्ण छ। तपाईँहरू झुक्किनु भएको छ, ए हो कि बी हो कि सी हो भन्नुभएको छ, सबैको फरक फरक छ है। ल अब यसको सही अप्सन भनेको हेर्नुहोस् है। अब यो माइतीघर भनेको चाहिँ निजी लगानीमा बनेको पहिलो हो है। यसलाई हामी भन्छौँ निजी लगानीमा बनेको पहिलो निजी लगानीमा बनेको है। अनि सत्य हरिश्चन्द्र भनेको के हो त भन्दा यो नेपाली भाषाको हो है। यसलाई हामी के भन्छौँ? नेपाली भाषाको भन्छौँ। नेपाली भाषाको पहिलो चलचित्र कुन हो त? सत्य हरिश्चन्द्र हो, नेपाली भाषाको है त। तर नेपालमा बनेको होइन, भारतमा बनेको नेपाली भाषाको पहिलो चाहिँ चलचित्र भनेको चाहिँ सत्य हरिश्चन्द्र। यहाँनिर के भनेको छ? नेपालको पहिलो रङ्गीन भनेको छ। यो नेपालमै बनेको भनेको चाहिँ हेर्नुहोस् है, नेपालमै बनेको यो चाहिँ आमा हो। नेपालमा बनेको चलचित्र भनेको चाहिँ आमा हो भने त्यसो भए रङ्गीन चलचित्र कुन भयो त? कुमारी भयो है त। रङ्गीन चलचित्र कुमारी, नेपालमा बनेको चलचित्र आमा, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र र निजी लगानीमा बनेको चाहिँ कुन हो त? माइतीघर रहेको छ। ठिक छ, क्लियर हुनुहुन्छ? यो झुकिन्छ है, रङ्गीन कुमारी भनेर सम्झिनु। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9, 10 को प्रश्न, पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 10 मा रहेको छ। कमेन्ट गर्नुहोला प्रश्न नम्बर 10 को आन्सर। प्रश्न नम्बर 10 को आन्सर, पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Pedology, oreology, radiology, ecology. Question number 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गरौँ है त, कमेन्ट फटाफट गरौँ अगाडि बढौँ। यसको आन्सर साथीहरू झुकिनु भयो, झुकिनु भएको हो। पेडोलोजी भन्नुपर्छ। पेडो भनेको चाहिँ पानी के अरे माटो हो त। पेडो भनेको सरी पेडो भन्ने त माटो नै भयो होइन। यो यसको चाहिँ इकोलोजी है, इकोसिस्टम जसलाई हामी पारिस्थितिक पद्धति भन्छौँ, इकोसिस्टम होइन, त्यसलाई नै हामी इकोलोजी, इकोलोजीबाट इकोसिस्टम आएको भन्ने बुझिन्छ। इकोलोजीले के गर्छ भने पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई हामी इकोलोजी भन्छौँ, जसलाई इकोसिस्टम भन्छौँ नि होइन। इकोसिस्टम पारिस्थितिक पद्धति, त्यहीबाट के आयो त पारिस्थितिक पद्धतिको अध्ययन गर्ने हो है त। ठिक छ, ल नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 11, 12 जनगणना अनुसार दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ है। जनगणनाको धेरै प्रश्न रहेछ, हेर्नुहोस् त। 12 जनगणना अनुसार दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 44.3, 50.0, 51, 60.5। कुन रहेको छ त? 12 जनगणना अनुसार दाउराले खाना पकाउने जनसङ्ख्या कति रहेछन्? कमेन्ट गर्नु साथीहरूले, यसो लाइभलाई सेयर पनि गर्नु होला। हामी धेरैजना जोडिसकेका छौँ तपाईँहरूसँग। कन्टिन्यू हामी यो नमुना सेट 15 को फिडब्याक सेसनमा रहेका छौँ। त्यसको सही अप्सन साथीहरूले धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाले मिलाउने कोसिस गर्नुभएको छ, केही साथीहरूले बिगार्नु भयो होइन। 44.3 भन्नुभएको छ। यो चाहिँ एलपी ग्यास है, यो एलपी ग्यास, यसलाई हामी भन्छौँ एलपी ग्यास। एलपी ग्यास त्यो चाहिँ खाना पकाउने ग्यास होइन, यो एलपी ग्यासको प्रयोग गर्ने हो, 43 हो। यसको 11 नम्बरको सही अप्सन भनेको उत्तर ग 51% है त। 51% के रहेको छ त? दाउराले खाना पकाउने जनसङ्ख्या नेपालमा रहेको छ भन्ने बुझ्नु पर्यो है त। 44.3 भनेको चाहिँ एलपी ग्यासले प्रयोग गर्ने, 51 दशमलव दाउराले खाना पकाउने। नेक्स्ट प्रश्न, क्वेसन नम्बर 12, सुरक्षा परिषदका थायी सदस्य अन्तर्गत कुन पर्दैन?
सुरक्षा परिषदका थायी सदस्य अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर 12। बेलायत, चीन, रसिया, भारत। ल, यसको सही अप्सन कमेन्ट गर्नुहोस् त। ल ल, धेरैजनाले भर्खरै पढ्नु भएको छ, यसको सही अप्सन कमेन्ट गर्नु होला। थायी सदस्य कुन पर्दैन? जसले भिटोको प्रयोग गर्न पाउँछ हैन, भिटो प्रयोग गर्न पाउने, निषेधाधिकार प्रयोग गर्न पाउने पाँचवटा राष्ट्रहरू छन् हैन। भन्नुहोस्, भारत के हो? भारत के हो? अस्थायी राष्ट्र हो नि हैन र? भारत त अस्थायी राष्ट्र हो है, थायी राष्ट्र होइन, भिटो प्रयोग गर्न पाउँदैन है, जसलाई हामी के भन्छौँ? एबिसिएफआर भन्छौँ हैन, हो एबिसिएफआर। ए भनेको के त भन्नुहोस् त ल, ए भनेको भन्नुहोस् त, ए भनेको कुन होला? ए भनेको अमेरिका है, बी भनेको बेलायत, ब्रिटिस बेलायत होइन, ब्रिटेन, सी भनेको चाइना भयो, चीन भयो होइन, या भनेको फ्रेन्च, अनि आर भनेको चाहिँ रसिया, फ्रान्स, रसिया है त। ठिक छ, एबिसिएफआर भनेर सम्झिनु होला। यिनीहरू पाँचवटा के छन्? थायी राष्ट्रहरू। अनि सर्फेस भन्यो होइन, एसआर फेस भन्यो भने के हुने यिनीहरू? सर्फेस के हुनु भन्नुहोस् त ल। एसआर फेस भन्यो भने के हो भन्नुहोस् त ल। एस भनेको स्पेनिस, रसियन, फ्रेन्च अनि अरबी, चाइनिज अनि ई भनेको चाहिँ अङ्ग्रेजी। यी चाहिँ के हुन् त? आधिकारिक भाषाहरू है। यी चाहिँ के हुन् त? आधिकारिक भाषाहरू हो, जसमा अन्तिम मान्यता प्राप्त भएको चाहिँ अरबी भाषा हो। यो चाहिँ अमेरिका, बेलायत, के अरे चीन होइन, फ्रान्स र रसिया, यिनीहरू चाहिँ के हुन् त? थायी राष्ट्रहरू चाहिँ रहेका छन् है त। त्यसो भए डी भयो भन्नुमा चाहिँ एकदमै डी हो है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 को प्रश्न, सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन्? क्वेसन नम्बर 13 को हेर्नुहोस् त, सार्कको प्रतीक चिन्ह, प्रतीक है, प्रतीक अथवा लोगो कसले बनाएका हुन्? शैलेन्द्र कुमार महर्जन, यादवकान्त सिलवाल, अर्जुन बहादुर छेत्री, अब्दुल अहसन। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गरौँ है त। धेरैजना हुनुहुन्छ, फटाफट कमेन्ट गर्दै अगाडि बढौँ। ल, यसको एन्सर क क क भन्नुभएको छ, पक्कै हो त? ल, एकदमै यसको एन्सर चाहिँ क रहेको छ, शैलेन्द्र कुमार महर्जन है, शैलेन्द्र कुमार। यादवकान्त सिलवाल भनेको चाहिँ नेपालको तर्फबाट है, नेपालको तर्फबाट पहिलो महासचिव हुन् है, नेपालको तर्फबाट पहिलो महासचिवको हुन् भने नेपालको तर्फबाट महासचिव है। ठिक छ, यो के अरे यसको के अरे सार्क राष्ट्रको पहिलो महासचिव भनेर है त। यो नेपालको तर्फबाट पहिलो, नेपालको पहिलो, नेपालको तर्फबाट पहिलो महासचिव। र सार्कको महासचिव चाहिँ पहिलो महासचिव भनेको चाहिँ यी बङ्गलादेशका अब्दुल हुन् होइन, सार्कको पहिलो महासचिव है यो त। यो चाहिँ सार्कको पहिलो महासचिव हुन् अब्दुल अहसन है। अहिले सरवार के अरे गोलाम सरवार पनि छन्, अहिले भएका, अहिले रहेका चाहिँ गोलाम सरवार, यी पनि कहाँ हुन् त? बङ्गलादेशका हुन्, बङ्गलादेशका हुन्। हालका पनि बङ्गलादेशका छन् र पहिलो अब्दुल अहसन पनि कसका हुन् त? बङ्गलादेशका नै हुन् पहिलो महासचिव। अर्जुन बहादुर छेत्री यी चाहिँ दोस्रो महासचिव हुन् है त, नेपालको तर्फबाट दोस्रो महासचिव, नेपालको तर्फबाट दोस्रो महासचिव चाहिँ अर्जुन बहादुर छेत्री, पहिलो महासचिवको हुन्थ्यो यादवकान्त सिलवाल है। यिनी चाहिँ चौथो सम्मेलनमा, यादवकान्त सिलवाल चाहिँ चौथो सम्मेलनबाट नेपालको तर्फबाट पहिलो र सार्कको चाहिँ के अरे महासचिवको रूपमा आएका हुन् होइन। अनि दोस्रो चाहिँ अर्जुन बहादुर छेत्री। अब्दुल अहसन चाहिँ पहिलो महासचिव रहेका छन् र वर्तमान भनेका चाहिँ गोलाम सरवार है त, 15औं महासचिवको रूपमा रहेका छन्। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14 प्रश्न, मानव विकास सूचाङ्क 2025 को अनुसार रहेको छ है साथीहरू, 25 को अनुसार नेपालको स्थान कति रहेको छ भन्नुहोस् त। क्वेसन नम्बर 14 को प्रश्न, फटाफट अगाडि बढौँ हामी, फटाफट अगाडि बढ्दै जाऊँ होइन। यसको सही अप्सन 145 रहेको छ साथीहरू है, 145 मानव विकास सूचाङ्क कसको अनुसार त 2025 अनुसार 145 रहेको छ। क्वेसन नम्बर 15, सोह्रौँ योजनाको सोच नारा कुन रहेको छ भन्ने प्रश्न रहेको छ। सोह्रौँ योजनाबाट हामीलाई एउटा प्रश्न अनिवार्य सोधिन सक्छ, भेरी इम्पोर्टेन्ट छ। ल भन्नुहोस् त, सोह्रौँ योजनाको नारा कुन रहेको छ त? सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, समावेशिता र उन्नति, सुशासन, सामाजिक र समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली। सोह्रौँ योजनाको है, 15 योजनाको होइन, सोह्रौँ योजनाको, 15 योजनाको है, 15 योजनाको के अरे सोह्रौँ योजनाको, सोह्र 15 होइन, सोह्रौँ योजनाको है, 15 होइन सोह्रौँ योजनाको, यसो बुझेर भन्नुहोस् त, सोह्रौँ योजनाको है। ल ल भन्नुहोस्, यसको आन्सर धेरैले बिगार्नु भयो त, 15 भनेर के अरे 16 भनेर 15को सम्झिँदै हुनुहुन्छ धेरैजना। ल कन्फर्म गर्नुहोस् त ल। डी भन्नुभएको छ, डी के हो त? समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ यो 15 योजनाको हो कि यो चाहिँ 15, यो चाहिँ सही अप्सन सुशासन, सामाजिक न्याय र समृद्धि है त, तीनवटा स, सुशासन भनेर सुशासन आउँछ नि होइन, सुशासन आउँछ नि, सु भनेको सुशासन, सा भनेको सामाजिक, स भनेको समृद्धि भनेर सम्झिने, सुशासनसँग नै आउँछ है त। उत्तर ए भयो। धेरैजनाले डी भन्नुभएको थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने यो त कतिको हो त? 15औं योजनाको हो। ल जेकेका 15वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो भन्नुहोस् त ल, जेकेका 15वटा प्रश्नमा कति मिलाउनु भयो? जेकेका 15वटा मध्ये कतिवटा मिलाउनु भयो? 13वटा मिल्यो, 12वटा मिल्यो। ल साथीहरू, अरू साथीहरू खै कति मिलाउनु भयो? कति मिलाउनु भयो त साथीहरूले? 13 जति, 10 जति, 5 जति मात्रै के हो त्यस्तो? ल यसको सही अप्सन रहेको छ उत्तर क। अब हामी शिक्षा सम्बन्धी प्रश्न हेर्नेछौँ है त। शिक्षा सम्बन्धी प्रश्न फटाफट हामी अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 16, नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायले गर्दछ भन्ने प्रश्न रहेको छ है। हेर्नुहोस् त, नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकाय अन्तर्गत पर्दछ? राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। यो विद्यालय शिक्षाको कुरालाई जोडेको है। विद्यालय शिक्षा अथवा विद्यालय पाठ्यपुस्तक के अरे पाठ्यक्रमको नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण कुन निकायले गर्दछ भनेर भनिएको प्रश्न हो। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 16 को प्रश्न। ल फटाफट कमेन्ट गर्नुहोस् है, कसले तयार पार्दछ? ल धेरैजना साथीहरू झुक्किनु भयो, किन झुक्किनु भयो? के साथीहरू झुक्किनु भयो त? बी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, कुन सही होला भन्नुहोस् त ल? बी होला कि ए होला? ल भन्नुहोस्, बी र एमा साथीहरू कन्फ्युज हुनुभयो। यसको सही अप्सन चाहिँ ए होला भन्नुहोस्। ए होइन, पाठ्यक्रम विकास केन्द्रले नै हो तयार पार्ने। पाठ्यक्रम विकास केन्द्रले नै के गर्दछ भने नमुना प्रश्नपत्र तथा विशिष्टीकरण निर्माण गर्छ, शिक्षक निर्देशिका पनि तयार पार्दछ होइन, शिक्षक निर्देशिका, ठिक छ। अनि एकाइ योजनाहरू पनि तयार पार्दछ है, एकाइ योजना पनि अनि राष्ट्रिय स्तरमा एकाइ योजना पनि तपाईँको पाठ्यक्रम विकास केन्द्र अथवा विषय समितिहरूले चाहिँ तयार पार्ने गर्दछ। ल नेक्स्ट क्वेसन, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क सिर्जना नै शिक्षा हो, यो भनाइ कुन शिक्षाविदको हो? क्वेसन नम्बर 17 हेर्नुहोस् त, स्वस्थ मस्तिष्कमा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो भनेको छ। यो कुन शिक्षाविदले भनेको छ? Aristotle, Pestalozzi, Herbart, Socrates. Question number 17 को प्रश्न, क्वेसन नम्बर 17। ल फटाफट कमेन्ट है, कमेन्ट चाहिँ ढिलो नहोस्, फटाफट कमेन्ट गरिहाल्ने। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क भनेको छ। यो प्रश्न यो कसले भनेका हुन्? शिक्षा नै सिर्जना नै शिक्षा हो भनेर भनेका छन्। यो अरिस्टोटलले है त, है अरिस्टोटल, अरिस्टोटल, अरिस्टोटल। टोटल हाम्रो के हुनु पर्यो? शरीर स्वस्थ भयो भने अनि के हुन्छ? मस्तिष्क पनि स्वस्थ हुन्छ, टोटल स्वस्थ हुनु पर्यो भनेर सम्झिने है त। ठिक छ। नेक्स्ट क्वेसन, विकासको पठार कुन अवस्थामा देखा पर्छ? भन्नुहोस् त, विकासको पठार सङ्घारको अवस्था कुन हो भन्नुहोस् त? उत्तर बाल्यावस्था, शैशव अवस्था, नवजात अवस्था, प्रारम्भिक बाल्यावस्था। क्वेसन नम्बर 18, विकासको पठारको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। ल फटाफट कमेन्ट गरौँ। साथीहरूले यसको सही अप्सन फरक फरक तरिकाले दिनुभएको छ। के हो? बी र सी भन्नुभएको छ, बिसी बिसी भन्नुभएको छ। यसको सबैभन्दा गाह्रो हुने भनेको त नवजात अवस्थामा होला नि साथीहरू होइन, सबैभन्दा जोखिम हुने होइन, विकासको पठार है, सङ्घारको अवस्था भनेको चाहिँ नवजात अवस्था रहने भयो है त। सी होइन, यसको सही अप्सन बी। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19, यौवन अवस्थाका केटाकेटीहरूको काखीमा पसिना उत्पादन गर्ने कार्य कुन ग्रन्थीको हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 19 को सही option pituitary gland, adrenal gland, sebaceous gland, thyroid gland. ल क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु पर्यो। फटाफट कमेन्ट गरौँ त साथीहरूले। डी पनि भन्नुभएको छ। खै च्याट त हरायो त, च्याट त हरायो, कता गयो साथीहरूको? च्याट पनि हरायो। पिट्युटरी भन्नुभएको छ, के साथीहरूले थाइरोइड भन्नुभएको छ। कुन होला त? कुन होला यी दुईटा मध्ये? यसको सही अप्सन हो पिट्युटरी ग्ल्यान्डले चाहिँ केटाकेटीहरूको काखीमा पसिना उत्पादन गर्ने कार्य चाहिँ गरेको हुन्छ भनेर है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20, परिपक्वता मेचुरेसन भित्र कुन चाहिँ पर्छ भन्ने छ है। परिपक्वता अथवा मेचुरेसन अन्तर्गत कुन चाहिँ पर्छ? वातावरणीय प्रक्रिया, जैविक प्रक्रिया, आर्जित प्रक्रिया, जीवनभर चलिरहने प्रक्रिया। परिपक्वताभित्र कुन चाहिँ पर्छ, कुन सम्बन्धित छ? क्वेसन नम्बर 20 को सही अप्सन, परिपक्वता के हो त? परिपक्वता के हो कमेन्ट गर। धेरैजनाले मिलाउनु भएको छ। आर्जित होइन है, आर्जित होइन। परिपक्वता त आर्जित कहाँ कमाएर गर्ने हो र, होइन, आफै हुने कुरा हो। त्यो जैविक हो है त, जैविक अथवा वंशानुक्रम अनुसारै आउने हुने होइन, यो जैविक प्रक्रिया हो। ल नेक्स्ट क्वेसन, नयाँ ज्ञान नयाँ सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 21 मा रहेको छ। त्यस प्रश्नको आन्सर कमेन्ट गर्नु होला। नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? सिकाइ, उत्तेजना, अभ्यास र प्रतिक्रिया। क्वेसन नम्बर 21 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। ल हामी एकदमै फटाफट अगाडि बढ्नेछौँ, फटाफट कमेन्ट गर्दै अगाडि बढौँ है त। कमेन्ट चाहिँ अगाडि बढौँ, क्वेसन पनि फटाफट नै जानेछ। ल यसलाई हामी के भन्छौँ? सिकाइ भन्छौँ। व्यवहारमा आउने थायी परिवर्तन भनेको सिकाइ हो। उत्तेजना भनेको सिकाइको लागि उत्प्रेरित पार्ने हो। अभ्यास भनेको निरन्तर अभ्यास हो। प्रतिक्रिया भनेको चाहिँ उत्तेजनाको होइन, उत्तेजनापछि प्राप्त हुने प्रतिक्रिया हो होइन, व्यवहार परिवर्तन हुने। ल नेक्स्ट क्वेसन, भोक, तिर्खा, निन्दा, यौन पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणा हुन्छ? क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नु। भोक, तिर्खा, निन्दा, यौन पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणा हुन्? आन्तरिक, आर्जित, सामाजिक, अस्तित्व। क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नु होला साथीहरू। फटाफट हामी अगाडि बढौँ। क्वेसन नम्बर 22, आन्तरिक, आर्जित, सामाजिक, अस्तित्व प्रेरणा।
कस्तो खालको? क्वेसन नम्बर 22 को सही अप्सन हो भोक, तिर्खा, निद्रा, यौन पीडा भनेका त यो चाहिँ के हो त? प्राकृतिक तथा अन्तर्निहित हो नि त, हैन? यो चाहिँ के हो त? अन्तर्निहित अथवा जन्मजात अथवा प्राकृतिक रूपमा रहिरहने आन्तरिक उत्प्रेरणाको रूपमा लिने गर्छ है। अब आर्जित भनेको नै सामाजिक प्रेरणा हो, अस्तित्व प्रेरणा हो, त्यसैले चाहिँ आन्तरिक प्रेरणा यसको उपयुक्त आन्सर रहने भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 23, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दो जुनसुकै आवाजप्रति र्याल उत्पन्न गर्ने क्रियालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गर्नुहोस्। यस प्रश्नको आन्सर शास्त्रीय सम्बन्धनमा सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दो जुनसुकै आवाजका प्रति चाहिँ र्याल उत्पन्न गर्ने भनेको चाहिँ के हो त? सिकाइको सामान्यकरण हैन। प्रश्न कसरी सोधेको छ त्यसलाई हेर्नु पर्यो। यो भनेको चाहिँ सिकाइको सामान्यकरण गरेर गर्न सकेको हो भनेर बुझ्नु है त। नेक्स्ट क्वेसन, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व कुन हो? ल भन्नुहोस् त, प्राणीलाई सिक्नको लागि क्रियाशील बनाउने तत्त्व कुन हो? पुनर्बल, अभ्यास, प्रतिक्रिया, सामान्यकरण। सिकारुलाई सक्रिय बनाउने तत्त्व कुन हो भनेको छ है। क्रियाशील बनाउने, सक्रिय बनाउने, थप सिकाइको लागि उत्प्रेरित पार्ने तत्त्व भनेको के हो त? पुनर्बल रहेको छ है त। सबैजनाले मिलाउनु भएको छ, यसको आन्सर पुनर्बल। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 25, पाठ्यक्रम निर्माणमा विशेष प्रभाव केले पार्दछ? केले पार्ने गर्दछ? पाठ्यक्रम निर्माण गर्दै गर्दा कुन कुराले चाहिँ विशेष प्रभाव पारेको हुन्छ? त्यहाँको नागरिक, भौगोलिक स्थिति, सामाजिक संरचना, आर्थिक स्थिति। क्वेसन नम्बर 25। यसो लाइभलाई सेयर पनि गर्नुहोस् है। यहाँ टिकटक लाइभमा पनि जोडिनु भएको छ धेरैजना साथीहरू, लाइभलाई यसो सेयर पनि गर्नुहोला। युट्युब लाइभबाट पनि जोडिनु भएको छ, हामी स्पेसल क्लासमा पनि रहेका छौँ। ल क्वेसन नम्बर 25 को सही अप्सन भनेको चाहिँ पाठ्यक्रम निर्माणमा विशेष प्रभाव केले पार्दछ त? क्वेसन नम्बर 25 को सही अप्सन, यसको विशेष प्रभाव पार्ने भनेको सामाजिक संरचना तथा समकालीन समाजले चाहिँ प्रभाव पार्ने गर्दछ है त। विशेष गरी भनेको सामाजिक संरचना भनेको चाहिँ समकालीन समाज हैन, समकालीन जस्तो जस्तो समय चल्दै जान्छ त्यही अनुसार के हुँदै जान्छ त पाठ्यक्रम पनि निर्माणमा प्रभाव पार्ने भयो। Next question, question number 26, question number 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत हेर्नुहोस् त, अन्तर्गत आधारभूत सिप अन्तर्गतको सिकाइ क्षेत्रमा कुन पर्दैन भनेको छ। आधारभूत सिप र विषयगत सिप भनेको छ हैन, 6वटा र 5वटा गरेर 11वटा सिप क्षेत्र छन्, सिपका क्षेत्र 11वटा छन् हो। ल आधारभूत सिप क्षेत्र अन्तर्गत कुन पर्दैन त? आधारभूत अन्तर्गत कुन पर्दैन भनेको छ, त्यसको मतलब त्यो विषयगत सिप हो। शारीरिक, संवेगात्मक, सृजनात्मक, सामाजिक कुन पर्दैन? कुन पर्दैन भन्नुहोस् त। यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ सामाजिक सिप मिल्दैन है। सामाजिक सांस्कृतिक भनेर जोड्यो भने पर्छ, तर सामाजिक सिप चाहिँ ठ्याक्कै यो विषयगत सिप हो। योलाई हामी के भन्छौँ? विषयगत सिप भनेर भन्छौँ है। विषयगत सिप यो चाहिँ पर्दैन। ल नेक्स्ट क्वेसन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक सत्रभरि कम्तीमा कति दिन पठन पाठन सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ? एनसिएफले है, एनसिएफ 2076 ले भनेको कति दिन पठन पाठन गर्नुपर्ने? 192, 205, 210, 220 दिन। क्वेसन नम्बर 27 को आन्सर कति रहेको छ? बुझेर आन्सर दिनुहोस् है। प्रश्नले कुन अनुसार भनेको छ त्यो अनुसार दिने हो। प्रश्नले कुन अनुसार भनेको छ त्यो अनुसारले गर्ने हो है त। 220 भन्नुभयो, 220 होइन है। 220 भनेको यो शिक्षा नियमावली अनुसार यो यो चाहिँ शिक्षा नियमावली, यसको सही अप्सन 205 दिन है त। यो आन्सर सही, 205 दिन एनसिएफले पठन पाठनको लागि हुनुपर्ने भनेर चाहिँ तोकेको छ है त। नेक्स्ट क्वेसनमा जाऊँ हामी, क्वेसन नम्बर 28। ल, दुई वा दुई भन्दा बढी विषय विज्ञहरू बीच, हेर्नुहोस् त, दुई वा दुई भन्दा बढी विषय विज्ञहरू बीच सम्बन्धित विषयमा छलफल गर्ने प्रक्रिया तलका मध्ये कुन हो भनेर भनेको छ। दुई वा दुई भन्दा बढी विषय विज्ञहरू हुन्छन्, ती विषयहरूको चाहिँ कुनै विषयमा छलफल हुन्छ र अन्यले चाहिँ त्यहाँबाट सुनेर अन्तर्क्रियाबाट सहज अथवा सिकाइ गर्ने गर्छन्। त्यसलाई हामी कस्तो खालको भनेको त? प्यानल छलफल, गुम्बद छलफल, मस्तिष्क छलफल, वाद विवाद। विज्ञहरू भनेको छ, विषय विज्ञहरू भनेर प्रश्नले तोकेको छ है। यसको सही अप्सन चाहिँ प्यानल छलफल भनेर चाहिँ, प्यानल भनेको चाहिँ विषय विज्ञहरू बीच चाहिँ हुने छलफललाई भनेर बुझिन्छ। क्वेसन नम्बर 29, परियोजनामा आधारित शिक्षण सिकाइ सन्दर्भमा प्रतिपादित सिद्धान्त लर्निङ बाई डुइङका प्रतिपादक को हुन् त? क्वेसन नम्बर 29 को आन्सर कमेन्ट गर। लर्निङ बाई डुइङका प्रतिपादक को हुन्? लर्निङ बाई डुइङ भनेको गरेर सिक्ने हैन, गर्दै सिक्दै गर्ने। परियोजनामा आधारित शिक्षण सिकाइका सन्दर्भमा को हुन् त प्रतिपादक? John Dewey, William Richardson, Stephenson होइन, स्टेभनसन कुन होला? ल साथीहरूले ए भन्नुभएको छ, एकदमै यसको सही अप्सन जोन डिवेले गरेका हुन् है त, जोन डिवे। नेक्स्ट प्रश्न, वस्तुगत परीक्षाको प्रकार मध्ये सबैभन्दा उच्च स्तरको प्रश्न कुन होला त? सबैभन्दा बढी वैधता हुने, विश्वसनीयता हुने, त्यस्तो खालको उच्च स्तरको राम्रो हैन, तपाईँको पपुलरिस्ट भएको हैन, उच्च स्तरीयको कुन होला? ठिक बेठिक, खाली ठाउँ, जोडा मिलाउ, बहुविकल्पी कुन होला? खै कमेन्ट नै छैन साथीहरूको। खै हाम्रो टिकटक लाइभमा जोडिएका साथीहरू लाइभलाई सेयरै गर्नुहुन्न, खै कता हराउनु भयो? ल एकचोटि सेयर गरौँ त सबैजना साथीहरू। ल टिकटक लाइभमा जोडिएका साथीहरूले सबैजनाले सेयर गरिदिनुहोस् त। ल ल कतिजना जोडिनु भएको छ, तपाईँहरू सबैजनाले सेयर गर्नुहोस्। हामी युट्युबमा पनि धेरैजना जोडेका छौँ, लाइभमा पनि रहेका छौँ होइन। हिराजीले सेयर गर्नुभयो, कल्पनाजीले सेयर गर्नुभयो होइन। खै अरू साथीहरू कता हुनुहुन्छ? यत्रो साथीहरू हुनुहुन्छ, सेयरै गर्नु है। किन सेयर गर्ने अरूलाई भन्नु होला फेरि है। ल ठिक छ, बहुवैकल्पिक प्रश्न, यसको सही अप्सन उत्तर घ रहेको छ, बहुवैकल्पिक प्रश्न रहेको छ। नेक्स्ट प्रश्न, क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। विशेष योग्यता, आचरण, बानी व्यवहार, गुणलाई 4-5 वर्गमा, हेर्नुहोस् है प्रश्न बुझ्नुहोस्। विशेष योग्यता, आचरण, बानी व्यवहार, गुणलाई 4-5 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन गरी अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? एकदमै बुझ्नुहोस् है। विशेष योग्यता हेरिन्छ, उसको आचरण बानी व्यवहार हेरी उसलाई 4-5 वटा वर्गमा विभाजन गरिन्छ। अनि त्यस्ता गुणहरूको के गरिन्छ? मात्रामा के भनेको छ? मात्रामा विकास के कस्तो भएको छ अवलोकन गरिकन चिन्ह लगाउने कार्य गरिन्छ। यसलाई हामी के भन्छौँ? रुजु सूची, सञ्चित अभिलेख, श्रेणीमापन, घटना वृद्धि। क्वेसन नम्बर 31 को प्रश्न बुझेर आन्सर दिनुहोस् है त। मात्रामा भन्ने कुरालाई जोडेको छ होइन, 4-5 वटा श्रेणीमा विभाजन गरेको छ भने, वर्गमा विभाजन गरेको छ भने यो के हो त? श्रेणीमापन हो। यसलाई हामी के भन्छौँ? श्रेणीमापन भनेर भन्ने गर्दछौँ। ठिक छ, यसको सही अप्सन उत्तर ग रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 32, कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन रहेको छ? सहभागितामूलक कक्षा सञ्चालन गर्नु, सहशिक्षाको व्यवस्था मिलाउने, सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने। क्वेसन नम्बर 32 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 32 को सही अप्सन चाहिँ साथीहरूले सी भन्नुभएको छ, एकदमै है त। व्यवस्थापन भनेको के हो त? उपयुक्त वातावरण सिर्जना गर्नु, उपयुक्त वातावरण सिर्जना गर्नु है त। सिकारुले सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्नु नै व्यवस्थापन हो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 33, कुनै पनि विषयको विषयवस्तु तथा कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता र दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ भनेर प्रश्न रहेको छ है त। के भनेको छ हेर्नुहोस् त, कुनै पनि विषयवस्तुको कक्षा कोठामा अध्ययन अध्यापन गर्न भनेको चाहिँ अध्ययन अध्यापन गर्नको लागि विद्यार्थीको रुचि, क्षमता, दक्षताको आधारमा चाहिँ गरिने व्यवस्थापनलाई के भन्छ? कक्षा कोठा व्यवस्थापन, कक्षा व्यवस्थापन, शैक्षणिक सङ्गठन, विद्यालय व्यवस्थापन, शैक्षिक व्यवस्थापन। यसको उपयुक्त आन्सर कुन हो? यसो बुझेर आन्सर दिनुहोस्। क्वेसन नम्बर 33 को आन्सर कुन रहेको छ? 33। ल, ABCD कुन होला? यस प्रश्नको आन्सर चाहिँ सही अप्सन साथीहरूले डी भन्नुभएको छ, डी होइन है। यसलाई हामी शैक्षणिक सङ्गठन भनेर भन्छौँ। के भन्छौँ त? शैक्षणिक सङ्गठन भनेर भन्छ। यसको सही अप्सन उत्तर के रहेको छ भन्नुहोस् त? ख रहेको छ, शैक्षणिक सङ्गठन। शैक्षणिक सङ्गठन व्यवस्थित बनाउने तथा विषयवस्तुका अथवा विषयका होइन उद्देश्य पुरा गर्नको लागि विद्यार्थीको रुचि, क्षमताका आधारमा चाहिँ के गर्ने त? व्यवस्थित बनाउने, कक्षा शिक्षण प्रदान गर्ने, विषय शिक्षण दिने होइन, बहुकक्षा शिक्षण गर्ने, त्यो चाहिँ हामी के भन्छौँ त? शैक्षणिक सङ्गठनको रूपमा लिने गर्दछौँ। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 34 को प्रश्न, नेपालमा पूर्व सेवाकालीन तालिम शिक्षक पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय तलका मध्ये कुन हो भनेको छ। पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय शिक्षाशास्त्र संकाय, शैक्षिक तालिम केन्द्र, अनि शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई कुन होला? कुन अन्तर्गत चाहिँ नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने रहेको छ त भन्दा यसको सही अप्सन चाहिँ उत्तर क रहेको छ है त, शिक्षाशास्त्र संकाय भयो। नेक्स्ट क्वेसन, विगतका घटना र परिणामसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित छ? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, घटना अनुसन्धान, घटना अध्ययन। विगतका घटना तथा परिणामसँग गरिने कार्य, विगतमा के के भएका छन्, वर्तमान अवस्थामा कस्तो छ र भविष्यमा के कस्तो होला भन्ने खालका सम्पूर्ण होइन अध्ययन गर्ने भनेको चाहिँ के हो त? घटना अध्ययन भनेर भनिन्छ, घटना अध्ययन है त। ल, नेक्स्ट क्वेसन, शिक्षाका प्रश्न सिद्धियो, कतिवटा मिलाउनु भयो? शिक्षाका 20वटा प्रश्न मध्ये कतिवटा मिलाउनु भयो साथीहरू भन्नुहोस् त। त्यसपछि हामी आइसिटीका प्रश्नमा जानेछौँ। शिक्षाका 20वटामा चाहिँ 18, 15, ल कम्तीमा 15 भन्दा बढी त मिलाउनै पर्यो। हेर्नुहोस्, 17, 18, 17 भन्नुभएको छ, 18 जति भन्नुभएको छ, 17 18 जति त मिलाउनै पर्यो होइन। धेरैजनाले 18 19वटा मिलाउनु भएको रहेछ। ल ठिक छ। ल अब हामी आइसिटीको प्रश्न हेर्नेछौँ। ल यो प्रश्न नम्बर 36 को हेर्नुहोस् त। 36, telephone, radio, FM, tape recorder, gramophone, cassette जस्ता किसिमहरू शैक्षिक सामग्रीभित्र कुन शैक्षिक सामग्रीभित्र पर्दछन्? क्वेसन नम्बर 36 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस् त। कुन शैक्षिक क्षेत्रभित्र पर्दछन् त? Telephone, radio, FM, tape recorder, gramophone, cassette जस्ता कुराहरू, श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य, माथिका सबै।
Question number 36. Question number 36 को एन्सर कमेन्ट गरौँ साथी। यसको सही अप्सन रहेको छ साथीहरूले ए भन्नुभएको छ एकदमै है त। यसलाई हामी श्रव्य सामग्री भनेर भन्छौँ। यिनीहरू चाहिँ के हुन्छ? श्रव्य सामग्री, सुनेर सिकाइ गर्ने सामग्री, श्रव्य सामग्री। Next question, which of the following operating system is used on mobile phone भनेको छ। मोबाइल फोनमा प्रयोग गरिने अपरेटिङ सिस्टम कुन हो भनेर भनेको छ है। Windows Vista, Android, Windows XP, all of the above. मोबाइलमा अपरेटिङ गर्ने विन्डोज चाहिँ कुन हो भन्नुहोस् त। मोबाइल फोनमा अपरेटिङ सिस्टम कुन हो? यसको सही अप्सन चाहिँ एन्ड्रोइड रहेको छ। ल, धेरैजनाले मिलाउनु भएको छ Android. Next question, what is the HTML अथवा HTML भनेको के हो त? ल भन्नुहोस् त। HTML is use to create भनेको छ। HTML के को लागि प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ है। HTML के को लागि प्रयोग गरिन्छ? मेसिन ल्याङ्ग्वेज प्रोग्रामको लागि हो कि हाई लेभल प्रोग्राम हो कि वेब पेज डेभलपको लागि हो कि वेब सर्भरको लागि हो, के को लागि प्रयोग गरिन्छ HTML हरू? यसको सही अप्सन रहेको छ वेब पेजको लागि है त, web page. Next question, sorry, question number 39, audio visual aid helps dot dot student in the class. के होला? अडियो भिजुअल श्रव्य दृश्य सामग्री क्लासमा कस्तो विद्यार्थीको लागि हेल्पफुल हुन्छ त? Slow learner, playful, intelligent, curious, कस्तो स्टुडेन्टको लागि उपयुक्त होला? Question number 39. Question number 39 को सही अप्सन स्लो लर्नरको लागि है त। स्लो लर्नर लागि उपयुक्त हुन्छ अडियो भिजुअल एड्सहरू होइन, श्रव्य दृश्य सामग्री स्लो लर्नरको लागि सजिलै आफ्नो तरिकाले सिक्न सहज हुन्छ। ल नेक्स्ट क्वेसन, दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनेको छ है। पेज मार्जिनको प्रकार कुन होइन? क्वेसन नम्बर 40 को सही अप्सन कमेन्ट गरौँ साथीहरू। यसको मार्जिन भनेको सेन्टर पर्दैन है, टप लेफ्ट राइट पर्छ र सेन्टरमा चाहिँ पेज मार्जिन चाहिँ पर्दैन। टप डाउन लेफ्ट राइट हुन्छ, सेन्टरमा चाहिँ पेज मार्जिन हुँदैन। ल आइसिटीको भयो है त। र नेक्स्ट क्वेसन ऐन नियमबाट, नेपालको संविधानबाट प्रश्न नम्बर 1, प्रश्न नम्बर 41 हेर्नुहोस् न। नेपालको संविधानको पहिलो प्रश्न ऐन नियमबाट। नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म मौलिक हकको व्यवस्था रहेको छ? क ख ग कमेन्ट गर्नुहोस् न। कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था गरेको छ नेपालको संविधान अन्तर्गत? धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ग, धारा 16 देखि 46 सम्म रहेको छ है, धारा 16 देखि 46 सम्म। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 42, पूर्व प्राथमिक विद्यालय, प्राथमिक विद्यालय, आधारभूत विद्यालय, माध्यमिक विद्यालय। क्वेसन नम्बर 42 को एन्सर कमेन्ट गर। क्वेसन नम्बर 42 को सही अप्सन, 42 को सही अप्सन रहेको छ पूर्व प्राथमिक विद्यालय भनेर भनिन्छ है। ए पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकासको लागि चाहिँ दिने 1 वर्षको होइन पूर्व कक्षालाई हामी के भन्छौँ त, दिने विद्यालयलाई के भन्छौँ? पूर्व प्राथमिक विद्यालय भनेर भनिन्छ। क्वेसन नम्बर 43 को प्रश्न, थायी शिक्षक बढुवा मूल्याङ्कन गर्दा नोकरी ज्येष्ठता बाबत बढीमा कति अङ्क दिइन्छ? नोकरी ज्येष्ठता चारवटा आधार छन् होइन, एउटा नोकरी ज्येष्ठता, शैक्षिक योग्यता, तालिम र अर्को चाहिँ विशेष गरी के रहेको छ, कार्य सम्पादन भनिरहेको छ। हो, यो अन्तर्गत चाहिँ भन्नुहोस् त, नोकरी ज्येष्ठता बाबत कति अङ्क दिने? हेर्नुहोस् त, नोकरी ज्येष्ठता बाबत 25 अङ्क हो, होइन है, 25 होइन, कति हो? 35 हो। नोकरी र अनि अर्को चाहिँ कार्य सम्पादन, कार्य सम्पादन बाबत 35 35 दिइने गरिन्छ होइन। ल, यसमा 35 अङ्क, यसमा 35। अनि योग्यता र अर्को के छ त, तालिम होइन, शैक्षिक योग्यतामा 20 र तालिममा चाहिँ 10 अङ्क दिने गरिन्छ नोकरी ज्येष्ठता बाबत। ल, नेक्स्ट प्रश्न, माध्यमिक विद्यालयको सञ्चालन अनुमति तथा स्वीकृति कसले दिन्छ भन्ने प्रश्न रहेको छ है। माध्यमिक शिक्षा विद्यालयको सञ्चालन तथा सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ नियमावलीबाट सोधेको प्रश्न है, शिक्षा नियमावलीबाट सोधेको प्रश्न, बुझेर आन्सर दिनु होला। माध्यमिक विद्यालयको सञ्चालनको अनुमति तथा स्वीकृति कसले दिने गर्ने गर्दछ? शिक्षा नियमावली अनुसार भन्नु होला। शिक्षा नियमावली अनुसार कसले दिने गर्दछ? यस प्रश्नको आन्सर साथीहरूले ए भन्नुभएको छ, कसै साथीहरूले बी भन्नुभएको छ। यसको सही अप्सन बी है, निर्देशकले दिने साथीहरू है, B. Next question, question number 45। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा समितिलाई कुन अधिकार प्रदान गरेको छैन? कुन अधिकार प्रदान गरेको छैन? कमा अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने, खमा ओडालाई बालमैत्री बनाउने, गमा चाहिँ बाल उद्यानको व्यवस्था गर्ने, घमा चाहिँ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। क्वेसन नम्बर 45 को आन्सर कुन रहेको छ? फटाफट कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 45 को आन्सर। यसको सही अप्सन रहेको छ कुन पर्दैन, कुन प्रदान गरेको छैन भनेको छ होइन। अब स्थानीय पुस्तकालय वाचनालय सञ्चालन भनेर भनेको छ, यो स्थानीय त स्थानीयको होला होइन, वडा समितिको चाहिँ यो पर्दैन। सी भन्नुभएको छ, सी होइन है, यो बाल भन्ने कुराहरू त अब वडामै पर्ने, कुन पर्दैन गरेको प्रदान गरेको छैन भन्ने चाहिँ डी। र क्वेसन नम्बर 46, अब आइपुगेको प्रश्न, तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक अरू चाहिँ अन्तर सम्बन्धित छन् अथवा समूहमा नमिल्ने शब्द छान्नुहोस्। यिनीहरूमा चाहिँ समूहमा नमिल्ने कुनै एउटा छ। ल, आइपुगेको प्रश्न साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 46 कुन होला, कुन होला भन्नुहोस् त? अरूसँग नमिल्ने कुन हो? डी हो। अरूसँग हेर्नुहोस् त, यिनीहरूसँग सबै तपाईँको के छ त? योसँग भवेल साउन्ड छ, भवेल छ होइन, अरूसँग सबै चाहिँ सबै अक्षरहरू लेटरहरू चाहिँ कन्सोनेन्ट छन्, त्यसैले चाहिँ यो ओबाट सुरु भएको छ होइन, त्यसैले चाहिँ यो चाहिँ नमिल्ने अरूभन्दा फरक विशेषता भएको भयो है त। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 46, कुनै कोड भाषामा क्लाउडलाई यसरी लेखिन्छ भने स्कुललाई कसरी लेखिन्छ भन्ने प्रश्न रहेको छ। यो कोडिङ भाषा, कोडिङ क्वेसन, क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 47, ल कमेन्ट गर्नुहोस् 47 को आन्सर। यसको सही अप्सन कुन होला?
उल्टो लेखेको छ होइन र? क्लाउडको DUOLC लेखेको छ, त्यसो भए के हुन्छ? LLOHCS हुन्छ। त्यसो भए एन्सर क भएको छ। ल, धेरैजनाले मिलाउनु भयो यो प्रश्न। नेक्स्ट प्रश्न नम्बर सिरिजबाट प्रश्न हेर्नुहोस् त, 1 9 25 49 81। अब कति होला भन्नुहोस् त? 9 1 9 25 49 81। यो प्रश्नको आन्सर पनि ए भन्नुभएको छ एकदमै है। अब यो चाहिँ 1 को स्क्वायर, 2 3 को स्क्वायर होइन, विजोड सङ्ख्याको स्क्वायर नै गरेर गइरहेको छ। 5 को स्क्वायर चाहिँ 7, 9 को, अब 11 को स्क्वायर, स्क्वायर नम्बर 121। नेक्स्ट प्रश्न क्वेसन नम्बर 49। क्वेसन नम्बर 49 को आन्सर कमेन्ट गर्नु होला। अस्तव्यस्त अक्षर RATORP लाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउँदा त्यसपछि दिएको विकल्प मध्ये कुन समूहमा पर्दछ पत्ता लगाऊ। यो आयोगमा सोधेको प्रश्न, एनिमलमा पर्छ कि फ्लावरमा पर्छ कि बर्डमा पर्छ कि भेजिटेबलमा पर्छ? यहाँनिर अस्तव्यस्त भनेको नमिलेको जिगज्याग भएको लेटर छ, त्यसलाई मिलायो भने कुनै यहाँ भएको मध्ये, यहाँ चारवटा समूह मध्ये कुनै एउटा समूहमा अर्थपूर्ण शब्द बनेर पर्छ भन्दा त्यो चाहिँ के भयो त? प्यारोट भयो। धेरैजनाले भन्नुभएको छ प्यारोट भन्नुभएको छ, एकदमै यसको सही अप्सन प्यारोट रहेको छ। यसको आन्सर चाहिँ बर्ड भयो। प्यारोट कहाँ पर्छ? बर्डमा पर्छ। ल नेक्स्ट क्वेसन, एउटा कक्षामा 40% केटी थिए र बाँकी 120 जना केटाहरू थिए भने जम्मा विद्यार्थी कति थिए होलान् भन्ने प्रश्न रहेको छ। 40% केटी, बाँकी चाहिँ 120 जना केटाहरू थिए भने जम्मा विद्यार्थी कति रहेछन्? कमेन्ट गर्नुहोस् त, जम्मा कति रहेछन्? लास्ट प्रश्न है, क्वेसन नम्बर लास्ट, कमेन्ट गर्नुहोस् त यसको एन्सर। 40% केटी थिए, बाँकी चाहिँ के थियो? केटा भनेपछि 40% भनेको 60% के रहेछन् त? केटाहरू रहेछन् है। त्यसो भए हाम्रो के भयो त भन्दा एक्स इक्वल टु 120 इन्टु 100 अपन 60 है त। 60 दुना 120, यो गर्दा 200 जना रहेछन्। आन्सर हाम्रो सी भयो। ल भन्नुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? ठ्याक्कै एक घन्टामा हामीले कम्प्लिट गऱ्यौँ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? युट्युबमा कट भएको रहेछ है। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 39वटा मिलाउनु भयो हो टोटल। सुरज कुमारजीले 39वटा, जम्मा कति मिलाउनु भयो? 11वटा मिस्टेक भन्नुभएको छ, 46 मिल्यो भन्नुभएको छ, 38 मिल्यो भन्नुभएको छ। धेरैजनाले धेरै मिलाउनु भएको रहेछ। काउन्ट गर्न बिर्सेछु भन्नुभएको छ। फेरि इक्जाम दिनुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, मोडल सेटहरू यताउता प्र्याक्टिस गरिराख्नुहोस्, क्वेसनहरू अभ्यास गरिराख्नुहोस्। अब इक्जाम आउन अब कति दिन बाँकी रह्यो भन्नुहोस् त? एक महिना पनि छैन होइन। भोलि चाहिँ हामी कन्टिन्यू क्लासमा निरन्तर रूपमा हामी कन्टिन्यू क्लास रहनेछ। सबैजना साथीहरू स्कोर हेर्ने गर्दिनँ सर भन्नुभएको छ। अब स्कोर लगभग बुझिसक्नुभयो फिडब्याक क्लासहरू होइन, म स्कोरलाई ओन गरिदिउँला है त, अनि भोलि चाहिँ रिजल्ट आउँछ। हुन्छ, स्कोर म अन गरिदिन्छु। हुन्छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद। भोलिको क्लास नियमित तयारी कक्षामा कन्टिन्यू जोडिनु होला। हस्, गुड।